रात्रिकालीन भिडियोमा तपाईहरुलाई स्वागत छ। सम्पूर्ण क्रिकेट प्रेमीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म टियु क्रिकेट ग्राउन्डमा छु र यो ताजा दृश्य यफ ब्लक हो दर्शकबिन। यफ ब्लकमा तपाईको देख्न सक्नुहुन्छ यहाँ रेलिङ हाल्ने कार्य तीव्र भइरहेको छ दर्शकबिन। र राति पनि बत्ती बालेर यसरी काम गरिरहेको दृश्य तपाईहरुलाई मैले जोड्न चाहेँ। अलिअलि आवाज आइरहेको छ होला ठाकठुक गरेर। सम्भवतः यहाँनिरबाट म क्यामेरा जुम गरेर देखाउने नै छु। यो ताजा दृश्य यफ ब्लकको हो भने दर्शकबिन यसरी राति पनि काम भइरहेको छ। र म ई ब्लकमा जोड्न चाहेँ दर्शकबिन तपाईहरुलाई। ई ब्लकमा देख्न सक्नुहुन्छ काम गर्ने कामदार दाजुभाइहरू त्यहाँनिर तिन चारजना काम गर्ने कामदार दाजुभाइहरू हुनुहुन्छ र मजाले त्यहाँनिर सफा गरिरहनु भएको दृश्य तपाईहरुमा जोड्न चाहेँ। यो ताजा दृश्य ई ब्लकको हो र ई ब्लकको तलपट्टि कुर्सीले चिटिक्क पारिएको दृश्य देख्न सक्नुहुन्छ। अझै बिहानको भन्दा बेलुकाको चाहिँ रात्रिकालीन दृश्य एकदमै राम्रो देखिएको छ दर्शकबिन। र यो डी ब्लकमा यहाँ मान्छे हिँडिरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र त्यो डी ब्लकमा चाहिँ नि रड बुन्ने कार्य राति पनि भइरहेको छ दर्शकबिन। र यतापट्टि सी ब्लकको म दृश्य हल्का जुम गरेर देखाउन चाहेँ। सी ब्लकमा पनि त्यसै गरी रड बुन्ने कार्य भइरहेको छ भने यतापट्टि म हल्का यो बी ब्लकको दृश्य देखाउन चाहेँ। बी ब्लकमा पनि रड बुन्ने कार्य भइरहेको छ र यो ए ब्लकमा धमाधम रड हाल्ने कार्य तीव्र भइरहेको जनाउन चाहेँ। र यसरी काम भइरहेको छ। अहिले पटा यो के अरे यो उसको तपाईँको यो फर्मा उक्कने काम भइरहेको छ धमाधम। दिनरात नभनी यहाँको काम गर्ने दाजुभाइहरूले काम गरिरहनु भएको छ। र भिआइपी प्याराफिटको दृश्य यस्तो देख्न सक्छौँ हामीले यहाँबाट। निकै नै आकर्षक र निकै नै सुन्दर देख्न सक्छौँ। र म चारैतिर क्यामेरा घुमाएर तपाईँलाई देखाउने कोसिस गर्नेछु। चारैतिर काम गर्ने कामदार दाजुभाइहरू काम गरिरहनु भएको छ। यस्तो छ ताजा दृश्य। यहाँ फर्मा उकाएर फर्मा बोकेर हिँडिरहेको दृश्य पनि देखाउन चाहेँ मैले। र यतापट्टि यो ई ब्लकमा, यो डी ब्लकमा तपाईँहरू तिन चारजना काम गर्ने दाजुभाइहरूले सफा गरिरहनु भएको छ। यस्तो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। बत्तीले एकदम निकै नै झिलिमिली देखिरहेको छ।
र दर्शकबिन, यहाँनिर यो जेनेरेटर हाउसमा यो तलपट्टिको भागमा ढलान छ आज र यहाँ यसरी काम भइरहेको छ राति पनि। यो ताजा दृश्य देख्न सक्नुहुन्छ। र यहाँनिर पाइपद्वारा मसला झारेर तलपट्टिको भागमा पिसिसी अर्थात् ढलान हुनेछ। यो ताजा दृश्य जेनेरेटर हाउस अर्थात् यहाँ यो पावर हाउस हुनेछ। यो टियु क्रिकेट ग्राउन्डको लागि सम्पूर्ण बत्ती लाइन गएको खण्डमा यहीँबाट लाइन सबै यहीँबाट जोडिनेछ। मेसिनलाई त्यहाँ अगाडि ल्याएर राखिएको छ, ढलान मेसिनलाई। भिआइपी प्याराफिटको ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। रातिमा यस्तो देखिँदैछ भिआइपी प्याराफिटको यो दृश्य। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र च्यानललाई लाइक गरेर कहाँदेखिबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न अवश्य नबिर्सिनुहोला। यो अहिले देखाइरहेको दृश्य चाहिँ भिआइपी प्याराफिटको दृश्य हो दर्शकबिन। निकै नै सुन्दर र निकै नै आकर्षक देखिएको छ रातिमा पनि भिआइपी प्याराफिट। र अब म क्रमशः तपाईँहरूलाई एङ्गल चेन्ज गरेर 60,000 स्क्वायर फिटतर्फ लैजाँदैछु दर्शकबिन। र त्यतिन्जेलसम्मलाई भिडियो धैर्य धारण गरेर हेरिदिनु होला। यसरी काम भइरहेको दृश्य तपाईँहरूमा जोडिरहेको छु दर्शकबिन। रात्रिकालीन यो भिडियोमा निकै नै रोचक देखिएको छ दर्शकबिन। निकै नै सुन्दर देखिरहेको छ यो बेलुकीखेरको दृश्य। र यो सी ब्लकमा चाहिँ धमाधम तपाईँको रड बुन्ने कार्य भइरहेको छ। अहिले म यो बाहिरपट्टिबाट भिडियो बनाइरहेको छु दर्शकबिन, भित्र जान दिएको छैन। यो बाहिरपट्टिको यो यता गेटको भागभन्दा बाहिरपट्टिबाट बसेर म भिडियो बनाइरहेको छु। अलिकति भित्रपट्टि यो एउटा काठको ठुटोमा चढेर म भिडियो बनाउँछु भन्दा पनि दिएको छैन, तैपनि तपाईँहरूको लागि भनेर मैले यो भिडियो ल्याउने कोसिस गरिरहेको छु। र यसरी यहाँ राति पनि तीव्र गतिमा काम भइरहेको छ दर्शकबिन, बत्ती बालेर। र यो चाहिँ तपाईँलाई देखाइरहेको भागको म यो चाहिँ ए ब्लकको हो, 60,000 स्क्वायर फिटको ए ब्लकमा चाहिँ नि धमाधम कुर्सी जडान साथसाथै तपाईँको यहाँ बिमको रड बुन्ने कार्य भइरहेको छ भने अब तपाईँहरूलाई म हल्का रोटेट गरेर यो बी ब्लकमा देखाएँ। बी ब्लकको तल्लोपट्टिको भागमा चाहिँ कुर्सी राखिएको छ भने माथिल्लोपट्टिको भागमा कुर्सीको सेप निकालेर रड बुन्ने कार्य तीव्र भइरहेको छ। र यो सी ब्लकमा पनि तल कुर्सी राखेर माथि रड बुन्ने कार्य तीव्र भइरहेको छ दर्शकबिन। यो ताजा दृश्य सी ब्लकको हो।
र अब बाँकी बसेको ढलान हुन बाँकी बसेको भनेको चाहिँ 60,000 स्क्वायर फिटको ए ब्लक, बी ब्लक र सी ब्लकमा हो। त्यसपछि ढलानको कार्य कम्प्लिट हुन्छ र लाइनै ABCDEF ब्लकसम्म कुर्सी हाल्नलाई मात्रै बाँकी बस्नेछ काम भनेको, प्याराफिटको काम चाहिँ। र यो यतापट्टिको दृश्य भनेको डी ब्लकको दृश्य हो। यहाँनिर चाहिँ कम्प्लिटली ढलान कम्प्लिटली भइसकेको छ र यहाँनिर अहिले पनि सफा गर्ने कार्य भइरहेको छ। पक्कै पनि राति भएको कारणले गर्दाखेरि क्यामेराले त्यति राम्रोसँग क्याप्चर गरेको छैन, त्यसको लागि क्षमा चाहन्छु। तैपनि भिडियो हेरेर साथ दिनुहोला। म यहाँ मुखले भन्ने छु के कस्ता काम भइरहेको छन्। म मेरो आँखाले जे जस्तो देख्छ त्यही तपाईँहरूलाई भनेर गर्नेछु। यहाँनिर फर्मा उक्काउने कार्य भइरहेको छ यो डी ब्लकमा र सफा गर्ने कार्य पनि भइरहेको छ। र ई ब्लकमा दर्शकबिन तिरपाल राखिएको छ र त्यहाँ पनि तलपट्टिको भागमा चाहिँ कुर्सी राखेर चिटिक्क बनाइएको छ तलको भागमा भने माथिपट्टि चाहिँ सफा गर्ने कार्य तीव्र भइरहेको छ। तिरपाल राखेर त्यहाँ सफा गरेको ठाउँमा तिरपालले छोपिएको छ फोहोर नआओस् भनेर। र यो एफ ब्लकमा रेलिङ हालिएको थिएन, बिहानको भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ रेलिङ हालिएको थिएन, अहिले चाहिँ रेलिङ हालेर चिटिक्क बनाइएको छ। र यहाँ सेतो सेतो डन्डी देख्न सक्नुहुन्छ, रेलिङ हाल्नलाई सुरु भइसकेको छ।